दर्शकवृन्द, अहिले हामी पिण्डेश्वर बाबाधामको प्रवेशद्वार अगाडि पुनः भक्तजनहरूसँग कुराकानी गर्ने क्रममा छौँ र अहिले तपाईँ देखिराख्नु भएको छ यहाँ एउटै ड्रेसमा सजिएर आउनुभएको छ आचार्य कौण्डिन्य गोत्रीय, हजुर, आचार्य महिला समाजका दिदीबहिनीहरू र उहाँहरूले भन्नु पनि हुन्छ आचार्य चाहिँ गोत्रको चाहिँ छोरी बुहारी पनि भनेर भन्नुहुन्छ। र के छ यहाँहरू चाहिँ पिण्डेश्वर बाबाधामप्रति कति श्रद्धापूर्वक आशा एउटा विश्वास छ यहाँहरूप्रति?
हजुर, धन्यवाद हजुरलाई। हजुर, हामी चाहिँ हाम्रो यो स्थापनाकाल 2075 सालमा भएको हो। त्यो समयदेखि नै हामीले आफ्नो ठाउँबाट चाहिँ निःशुल्क पानी वितरण गरौँ, फ्रुट्सहरू वितरण गरौँ भन्ने हामीले यो हाम्रो समाज चाहिँ स्थापना भएको धार्मिक क्षेत्रमै अगाडि बढ्नलाई हो, सेवाका लागि नै स्थापना भएको हो।
हजुर
र हामीले यो कार्यहरू 8 वर्ष अगाडिदेखि कन्टिन्यू रूपमा गर्दै आइरहेका छौँ।
हजुर, के के सेवा गर्ने भन्नुभयो?
हामीले निःशुल्क पानी छ, अनि त्यसपछिबाट फ्रुट्सहरू पनि बाँडेका छौँ, फ्रुटी पनि बाँड्दै यसरी आएका छौँ।
हजुर हजुर, को को आउनु भएको छ, कतिजनाको समूह लिएर आउनु भएको छ?
हाम्रो यसपालि हाम्रो त्यस्तै भएर हो, नभए हामी धेरै मात्रामा जमघट भेटिन्छ यहाँ।
हजुर
र पनि 60 घर त धरानमा हो आचार्य परिवार। अहिले आज विविध कारणले गर्दा चाहिँ हामी यहाँ कम उपस्थित हुन सक्यौँ।
हजुर हजुर, थोरैको रूपमा आउनुभएको छ है।
हजुर हजुर हजुर।
र पिण्डेश्वर बाबाधाम को चाहिँ विशेष महत्त्व कतिको छ जस्तो लाग्छ? यो पिण्डेश्वर बाबाधामलाई चाहिँ विश्वभरि यहाँको सन्देश पुर्याउन के के गर्नुपर्छ जस्तो लाग्छ यहाँ?
विशेष त यो एकदमै हिन्दू समाजको शिवभक्तको एउटा पौराणिक कथा अनुसार नै एकदमै महत्त्वपूर्ण स्थल हो यो।
हजुर
र विशेष गरेर हाम्रो धरानको स्थानीय बासिन्दाहरू हामी जो छौँ सबै क्षेत्रबाट यसलाई सक्दो पहल पनि गर्दै आइरहेको छौँ, देखिरहेको पनि छौँ।
हजुर
र यसको महत्त्व विश्वमा नेपालमा एकै ठाउँ यहाँ यत्रो अद्भुत छ, तर हामी धराने जनता कति यहाँ उपस्थित त हुँदैनौँ। तर यो बाहिरबाट यसरी आइरहने पर्यटकहरूलाई चाहिँ सुविधा दिएर उहाँहरूलाई खाना बाँच्नदेखि लिएर दर्शन गर्ने ठाउँमा पनि भिडभाड नभइकन एकदम अगाडि सहज रूपमा लाने वातावरण बनाउँदा यस क्षेत्रको अझै महत्त्व बढ्छ जस्तो लाग्छ।
हजुर हजुर, सहज रूपमा होइन? हजुर हजुर हजुर, हस् हस् हस्, धन्यवाद।
यो हामी सबै धरानेले गर्नुपर्छ।
उहाँले चाहिँ यो पिण्डेश्वर बाबाधामको प्रचार प्रसार चाहिँ व्यापक रूपमा हुनुपर्छ, यहाँ चाहिँ धार्मिक पर्यटकहरू भित्र्याउनुपर्छ भन्ने उहाँहरूको धारणा रहेको छ। त्यसै गरी हाम्रो सरिता दिदी हुनुहुन्छ सल्लाहकार, के छ यहाँको धारणा के छ?
राधेश्याम, जय शम्भु।
हजुर
हामी यहाँ सधैँभरि पिण्डेश्वरमा पहिला पहिला त हामीले यहाँ चतराबाट पनि गएर हामीले अघिल्लो दिन गएर चतरामा त्यहाँ भक्तजनहरू उताबाट आउनेहरूलाई खानेकुराहरूको व्यवस्था गरेर पानीहरू वितरण गर्नलाई हामी सबैजना यहाँको भक्तजनहरू मिलेर जाने गरेका छौँ, जाने गरेका थियौँ।
हजुर हजुर
यसपालि चाहिँ अब 2 साल अलिक साल भयो हामी त्यताको कार्यक्रम नगर्दा यहाँ हामीले आचार्यको कौडनी गोत्री आचार्य महिला समाजबाट यहाँ पानी वितरणहरू गर्ने गरेका छौँ। हाम्रो भोले बाबा साउन महिना यो सधैँ सबै नेपालमा मात्रै होइन सबैतिर भोले बाबाको ठुलो महिमा छ। अति अति साउन महिना उहाँको अति उत्तम महिना, त्यसैले हामीले यहाँ यसो पानी वितरण गर्न भक्तजनहरूसँग यसो भगवान्को दर्शन गर्न जल चढाउन भनेर हामी आएका छौँ।
हजुर हजुर हजुर, आउनु भएको छ।
जय शम्भु।
जय शम्भु, जय शम्भु।
हामी सानो एउटा भजन पनि गाउँछौँ दुई लाइन।
हजुर, ल यहाँको धारणा सुनौँ अनि त्यस पछाडि हामी एउटा भजन गाउँ है, एकछिन है।
जय
अब एकदम हाम्रो यो
हजुर सचिव, हजुर
उस विश्वमै चिनिएको छ नि अब पिण्डेश्वर भनेर होइन, हाम्रो धार्मिक स्थल एकदम हामी धरानवासीलाई त एकदम गौरवान्वित कुरा हो होइन यो।
हजुर हजुर हजुर
अब यत्रो ठाउँमा हामीले यसरी पानी वितरण गर्दै आएको आज 75 सालदेखि निःशुल्क पानी वितरण गर्दै हाम्रो संस्थाबाट गर्दै गर्दै अहिलेसम्म आएका छौँ।
हजुर हजुर
यो साल अलिक हामी थोरै जुट्यौँ, यो वर्ष अलिक भक्तजनहरू पनि कम लाग्यो।
हजुर, अघिल्लो वर्ष चाहिँ यहाँहरू अलिक ठुलो जमातमा आउनुहुन्थ्यो।
ठुलो जमात यहाँ पनि भक्तजनहरू पनि निकै नै हुनुहुन्थ्यो।
हजुर
यो वर्ष चाहिँ अलिक कम, अब यो साउन पनि भर्खर लाग्दैछ, हाम्रो शुक्ल पूर्णिमादेखि भर्खर लाग्दै कारणले होला।
हजुर हजुर हजुर
अब हामी यहाँ पानी वितरण गरेर भगवान्को दर्शन गरेर सेवा गरेर हामी घर जान्छौँ।
हजुर हजुर, अब यहाँहरूको एउटा सानो छोटो भजन हामी छोटो भजन।
शम्भो भोलेनाथको, पिण्डेश्वर बाबा धामको, पिण्डेश्वर बाबा धामको, शङ्कर भोले
हजुर, जय हो, जय हो। उताबाट ल, उताबाट।
बम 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 शङ्कर भोले बम बम बम,
दर्शन गर्न
पिण्डेश्वरी आउँ, दर्शन गर्न पिण्डेश्वरी जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पिण्डेश्वर।
भन्नुहुन्छ? पिण्डेश्वर बाबाधाम आउनु भएको छ भक्तजनको एउटा रूपमा जल चढाउनलाई, होइन? भोले बाबाको दर्शन के अरे विश्वास कतिको छ?
भोले बाबाको विश्वास छ,
पुरा छ, होइन? हिजो पनि थियो,
थियो, आज पनि छ,
भोलि पनि रहन्छ।
हिजो हाम्रो हजुरबुवाहरूले पनि धनकुटामा नर्मदेश्वर भगवान शिवजीकै प्रतिमूर्ति राख्नु भएको हुनाले हामी शिव भक्तमा धेरै उत्साहित र विश्वासमा छौँ।
आस्था र विश्वास हजुर, हस्, धन्यवाद छ यहाँहरूलाई। सबै आचार्य समुदायको चाहिँ भोले बाबाले इच्छा कामना पुरा गरिदिउन् भन्ने राख्दै यो हाम्रो बी न्युज। हजुर, हस् हस् हस्, यहाँहरूको आशीर्वाद सधैँभरि। हजुर हजुर, ल, र मलाई आशीर्वाद सँगसँगै यो बी न्युजलाई पनि सब्सक्राइब गरिदिनु होला है, लाइक कमेन्ट सेयर गरिदिनु होला।
हाम्रो भाइलाई पनि
र त्यसो भन्दै हस् हस्, धन्यवाद। ल हस्, thank you so much. हस् हस्।